अब तपाईँलाई ज्वाइँ हेर्न मन लाग्यो भनेर अब मैले अब अहिले नभएको ज्वाइँ कहाँबाट अब हुन चाहिँ अब सबैजनालाई अब यही कुराको टेन्सन हुँदो रहेछ।
के फोटो देखाउनु होइन?
सिङ्गिङमा अलिकति बढी चाहिँ लगाव भइरहेछ मेरो। दाइ प्लिज होइन, अब तपाईँ यो कपालमा नजानु न
नमस्कार, कलिउड अपडेटमा स्वागत छ।
भनेको यो पनि एकछिन।
नमस्कार, कलिउड अपडेटमा धेरै धेरै स्वागत छ। र कलिउड अपडेटको आजको यो भिडियोमा हामी कुराकानी गर्दैछौँ नायिका तथा गायिका सारिका घिमिरेसँग। नायिका भन्न पनि सकिन्छ, गायिका भन्न सकिन्छ। वास्तवमा भन्ने चाहिँ के हो, हामीले सजिलो बनाउनु पर्यो हामीलाई।
यस्तो हो, नायिका भने पनि गायिका भने हो त अब कलाकारै हो होइन, अब कलाकार भन्दा पनि हुन्छ। अब स्पेसल
समग्रमा सारिका घिमिरे जिन्दाबाद।
जिन्दाबाद।
पछिल्लो समयमा गीत त ब्याक टु ब्याक आइरहेछ त,
हजुर आइरहेछ भन्नु पर्यो।
यति धेरै पैसा कहिले कमाएको थियो?
पैसा कमाएर गीत आउने होइन, मन हुनु पर्यो होइन, अनि गीत गर्छु भन्ने एउटा मनदेखि नै हुन्छ नि, कन्फिडेन्ट पनि हुनु पर्यो। अनि प्लस अब मलाई चाहिँ अब यो सिङ्गिङ एकदमै मनपर्छ। स्टार्टिङ मैले एक्टिङबाट गरेँ, तर अहिले पछिल्लो समयमा भयो एक वर्षदेखि भनौँ न, एक वर्षदेखि चाहिँ म यो सिङ्गिङमा अलिकति बढी चाहिँ लगाव भइरहेछ मेरो।
हिँड्दा हिँड्दै सुरुमा बाटो छान्नै गलत छान्या हो।
अब अहिले आएर चाहिँ मलाई पनि हो कि जस्तो फिल चाहिँ भएको छ होइन। तर कसो नि हाम्रो अब यो कलाकारिता भन्ने पेसा आफैमा गलत होइन, र आफूमा अब के चाहिँ क्वालिटी छ ममा, मैले केलाई चाहिँ कन्टिन्यू गर्न सक्छु भन्ने कुरा चाहिँ आफूले डिसिजन गर्ने रहेछ होइन। अब स्टार्टिङमा एक्टिङ गरेँ, मोडलिङ पनि गरेँ, धेरै अब म्युजिक भिडियोहरू पनि गरेँ, तर पहिल्यैदेखिको बच्चादेखिको एउटा हुन्छ नि रहर थियो मलाई अब कलाकार बन्ने, कलाकार पनि बनेँ। अब सिङ्गर त मलाई एकदमै मनपर्ने पेसा हो। अब किनभने म आफूले अरूले गाएको गीतमा यति मोडलिङ गरिरहेको छु भनेपछि त अफकोर्स म आफूले गाउँदा त मैले त्यसलाई फिल गरेरै गाउँछु होइन। त्यही भएर अहिले चाहिँ रिसेन्ट चाहिँ म अब सिङ्गिङतिरै बिजी छु नि।
अब चाहिँ फिल्मको पर्दामा देख्छौँ देख्दैनौँ?
अब मैले अब देख्नुहुन्छ भन्न पनि सकिनँ, देख्नुहुन्न भन्न पनि सकिनँ। कस्तो भने योभन्दा अगाडि चाहिँ मैले फिल्महरूलाई नै अब एक्टिङ भनौँ न, फिल्मभन्दा पनि अब मोडलिङ पनि एउटा अब एक्टै हो नि होइन। मोडलिङ अनि मुभीहरू पनि गरेँ, दुई चारवटा मुभीहरू पनि गरेँ, कन्टिन्यू दिइरहेको थिएँ। तर अहिले पछिल्लो समयमा चाहिँ म सिनेमाभन्दा पनि एउटा सिङ्गर भएर एउटा जस हाम्रो दर्शकहरूको अगाडि चाहिँ एउटा राम्रो सिङ्गर भएर चाहिँ आउन चाहन्छु कि म। त्यही भएर सायद कमै हुन्छ होला।
चर्चा चाहिँ के, चर्चा चाहिँ सारिकालाई विशेष गरी यो फिल्मले दियो कि गीत सङ्गीतले दिइरहेछ, गायनले दिइरहेछ?
अहिले त म अब एकदम ह्याप्पिली भन्नुपर्छ मैले होइन, एक्टिङभन्दा पनि सिङ्गिङले चाहिँ मलाई अलिकति हाम्रो जति पनि सुन्ने हुनुहुन्छ, हाम्रो दर्शकहरू हुनुहुन्छ, उहाँले पनि मन पराइदिनु भएको छ। र प्लस मेरो फ्यामिली, मेरो साथी सर्कल, साथीभाइहरूदेखि लिएर मेरो जति पनि अग्रज यो लाइनमा इन्भल्भ जति पनि हुनुहुन्छ, उहाँहरू सबैजनाले चाहिँ सारिकाले चाहिँ एक्टिङभन्दा पनि गीत नै गाउनुपर्छ, उसले गीत गाउन सक्छ, ऊमा त्यो क्वालिटी छ भनेर सबैजनाले राम्रो इन्करेज गर्नुभएको छ।
त्यो आफूभित्र भएको क्षमता छ नि यो गायनको, कहाँ कहिले चाहिँ थाहा भयो कि ए म गायिका हो नि, म त वास्तवमा म फिल्मतिर पनि हो, अभिनय पनि गर्छु, तर वास्तवमा त म गायिका हो भन्ने चाहिँ कहिले, कुनबाट, कुन क्षणबाट, कुन कुराले, कोबाट चाहिँ आयो कि हो?
गायिका हो भन्ने गाउनुपर्छ भन्ने त अब साथीभाइहरूकै अब सपोर्टले होइन गर्नुपर्छ भन्ने कुरा म आफैमा पनि थियो। मैले गीत गाउँछु भन्ने सोचेको थिएँ, तर यो बेला यसरी नै चाहिँ गीत लिएर आउँछु भन्ने चाहिँ सोचेको थिइनँ होइन। अनि म सिङ्गर हो भन्ने कुरा चाहिँ मलाई कतिखेर थाहा भयो भने जब मेरो फर्स्ट एल्बम लन्च भयो, के देखेर माया लाग्यो, जब युट्युबमा आयो, अनि आएपछि चाहिँ मैले त्यहाँ हेरेँ होइन। हेरेपछि आफ्नो भोकल, हुन त म आफैले पनि मोडलिङ गरेको छु, तर पनि अब चाहिँ म सिङ्गर नै रहेछ नि भन्ने त्यहाँबाट भयो क्या। अरूले दिनुभएको फिडब्याकले पनि म सिङ्गर हो भनेर
त्यो गीत रेकर्ड गराउँदा त गायिका नै हुन्छु भनेर रेकर्ड गरा होला नि त फेरि।
होइन, हो त्यो गायिका नै हुन्छु भनेर गराएको हो। अब स्टार्टिङमा चाहिँ हामीले म यता पहिला सुरु डान्स फिभरमा हाम्रो गजित सर, गम्भीर सरहरूको कल्चर थियो, त्यहाँनिर डान्स क्लास पनि लिन जान्थेँ कि म। जाँदाखेरि हाम्रो अब गुनगुनाउने कुरा गरिरहेको थियौँ नि त हामी। अनि अब कुरा गर्ने क्रममा त्यतिकैमा हाम्रो गजित सरले भन्नुभएको थियो, सारिकाजी यति राम्रो गाउनु हुँदो रहेछ, तपाईँ त सिङ्गर बन्नुपर्ने। अनि भन्दा भन्दै अब त्यसपछि ल ठिक छ त, म ट्राई गर्छु नि त, किन नगर्ने भनेर त्यहाँबाटै सुरु भयो कि ल अब भनेर त्यहाँबाट क्लासहरू सुरु भयो।
ए
अनि सुरु भएर ल गीत गाउनुपर्छ भनेर पुरै म अब सारेगामाबाट स्टार्ट गरिहालेँ। अनि यतिकै
उहाँले त्यो नभने भए आज फिल्ममै खेलिरह होला।
सायद त्यस्तो पनि हुन्थ्यो होला। कहिलेकाहीँ यस्तो हुँदो रहेछ क्या, कहिलेकाहीँ अब बाटो हिँड्दै जाँदा अब कतिपय ठाउँमा अब ठेस लागेर हामी लडिन्छ पनि नि होइन। अब लड्नुभन्दा अगाडि नै त्यहाँ बाटोमा ढुङ्गा छ भनेदेखि त हामी अफकोर्स साइड लागेर हिँड्छौँ नि त। अनि कहिलेकाहीँ अब ख्याल ख्यालमै पनि मजाक मजाकमा पनि कतिपय कुराहरू रियल कुराहरू आउँछ भन्ने चाहिँ मलाई।
ओके, यो जीवनको अब पहिलो पाटो चाहिँ कलाकारिता भयो होइन। ओभरअल अब सारिकाको लाइफस्टाइलको कुरा गरौँ है, कस्तो छ अहिले, के के गरिन्छ?
म अब कस्तो छ के के गरिन्छ भन्दा नर्मल
मतलब डेली उठेर के गरिन्छ? गीत सङ्गीतै मात्र बिहानदेखि बेलुका त पक्कै होइन।
होइन होइन त्यस्तो छैन। कस्तो भने गीत सङ्गीतलाई पनि टाइम एउटा टाइमको एउटा म्यानेज त आफूले गर्नुपर्छ होइन। म अब एकदम एकदम सिम्पल देखिरहनु भएको छ होइन, म एकदमै सिम्पल छु। अनि देखिरहनु भएको छ
हो, त्यो त देखिरहेको छौँ, कपाल पनि देखिरहेको छौँ।
होइन। अब तपाईँ यो कपालमा नजानु न, पुरा मेरो मम्मीले पुरै भन्नुहुन्छ नि, देखिरहेको छु कपाल।
के भन्नुहुन्छ?
अब जस्तै मैले अब हाइलाइट गरेको छु होइन घरमा, ल फेरि कपाल रङ्गाएर आइस भन्ने के मम्मीले। अनि मम्मीलाई चाहिँ अब एकदमै यस्तो कपालहरू मन पर्दैन नि त, अनि त्यस्तै लाग्यो क्या। अनि तपाईँले चाहिँ मम्मी भएर देखिरहेको छु कपाल।
मम्मीले यसमा चाहिँ पुरै लाइक पनि गर्नुहुन्छ, कमेन्ट गरिरहनु भएको छ, सही कुरा हो भनेर होइन।
हजुर
ओके, यो कपाल अनि बाहिरतिर मान्छेले देख्ने त बाहिरै हो नि त सुरुमा होइन, अनि कसरी सिम्पल भयो?
हो। अब
के के कुरामा सिम्पल के ल, सिम्पलको अनि आधार होला नि त।
होइन, जस्तो मान्छेको लाइफस्टाइल हुन्छ होइन। मलाई अब एकदमै त्यो पुरै के भन्छ नि, एकदमै मलाई अब एक्सपोज गरेर म हिँड्दिनँ। मलाई एकदमै सिम्पल मनपर्छ। मेरो अब खानेकुराहरूमा पनि त्यस्तो केही डिमान्ड छैन, मलाई नर्मलै मनपर्छ। मेरो व्यवहार पनि एकदमै सिम्पल छ, देखिरहनु भएको छ। तपाईँसँग अब कति वर्षदेखिको चिनजान, अब अहिलेसम्म व्यवहारमा फरक देख्नु भएको छैन नि।
छैन, मान्छेमा फरक देखाएको छु, व्यवहार फरक छैन।
मान्छे त अब डे बाई डे मान्छेमा त केही चेन्जेसहरू आइहाल्छ होइन। त्योभन्दा बाहेक चाहिँ अब
अहिलेसम्म सारिका सिङ्गल,
अफकोर्स सिङ्गलै छु।
डबल कहिले हुने उमेर पुगेन भने
अब हुन चाहिँ अब सबैजनालाई अब यही कुराको टेन्सन हुँदो रहेछ,
होइन। यो समय आइसकेपछि हुँदो रहेछ क्या। मैले 2 वर्ष अगाडि सोध्थेँ त, सोध्दिनँ नि
सोध्नु भएको थिएन। भनेपछि अब 2 वर्षपछि चाहिँ समय आएको हो त मेरो।
यति समय अब बेला भएन भने कि एकजना हुन्छ नि यो अब कलाकारिताको यात्रामा साथ दिने होइन। अब यो क्वेसन धेरै सोध्यो भन्ने होला, फेरि धेरैले सोध्ने पनि होला, तर पनि एकजना सपोर्ट गर्ने साथ दिने चाहिँदैन भने।
यस्तो हुन्छ, सपोर्ट गर्ने साथ दिने एकजनाले मात्रै सपोर्ट गरेर केही पनि हुँदैन होइन। त्यसमा फ्यामिलीले सपोर्ट गर्नु पऱ्यो, साथीभाइहरूले सपोर्ट गर्नु पऱ्यो। त्यो भनेको लाइफको अर्कै पाटो हो कि। अब त्यसको लागि भनेको अब जे हुन्छ समयभन्दा अगाडि र भाग्यभन्दा बढी केही पनि हुँदैन अरे होइन। अनि हुनसक्छ
अनि घिमिरे घिमिरे भएर मलाई चाहिँ ज्वाइँ कहिले हेर्न मन लागिरहेको कि
अब तपाईँलाई ज्वाइँ हेर्न मन लाग्यो भनेर अब मैले अब अहिले नभएको ज्वाइँ कहाँबाट ल्याउनु
के फोटो देखाउनु लाग्यो हो जस्तो लाग्यो मोबाइल।
दाइ प्लिज। अब तपाईँले पनि अब यसरी भनेपछि त
सोच्नुपर्ने दिन आयो जस्तो लागेन?
होइन, अब त्यस्तो त होइन, ठिक छ। अब तपाईँले सोध्न त पाउनुहुन्छ, मैले पनि सोध्न। म
मम्मीले यो भन्नुहुन्छ कि हुन्न, घरमा यो कुरा आउँछ आउँदैन ल सिरियसली?
यस्तो हो, अब छोरी मान्छेलाई घरमा अलिकति उमेर भएपछि अब जसको फ्यामिलीमा पनि कुराहरू त आइहाल्छ। तर कस्तो हुन्छ भने अब मेरो आफ्नो एउटा करियर छ, म काम गरिरहेको छु, अगाडि बढ्ने कोसिसमा छु होइन, गरिरहेको छु। अब भन्ने बित्तिकै सबै कुरा अब सोचेको जस्तो हुँदैन नि त, बिस्तारै ब्यालेन्स मिल्दै जान्छ। अनि अब I don't know, थाहा छैन।
ठिक छ, कति वर्षसम्म होला कि
अब म ज्योतिष हो र
आफ्नो प्लानिङ हुँदैन भने?
तपाईँले मलाई आज यो के भन्छ पुरै पुरै सारिकाको चाहिँ अब के रहेछ बिस्तारै बिस्तारै खोताले पर्दाफास गर्छु भनेर बोलाएको हो।
होइन, त्यस्तो होइन, त्यस्तो होइन, होइन फ्यानहरूलाई थाहा पाउनु पऱ्यो नि त।
तपाईँ ढुक्क होइन, फ्यानहरूलाई म जे छु जे देखिन्छु म रियलमा वास्तविक त्यस्तै नै छु होइन। अब मेरो त्यस्तो लुकाउनु पर्ने छिपाउनु पर्ने त्यस्तो केही पनि छैन। अब केही कुरा हुन्छ भने त्यो देखेरै हुन्छ क्या, अब त किन लुकाउनु त,
जन्म मृत्यु र विवाह चाहिँ लेखेकै हुन्छ अरे होइन, कहिले लेखेको छ थाहा छैन, थाहा छैन।
के के हुन्छ अब थाहा छैन।
अब आगामी दिनमा कस्ता खालका गीतहरू बढी मात्रामा सुन्छौँ हामी सारिकाका? किनकि अलिकति स्याड गीतहरू पनि सुन्यौँ होइन, त्यो सँगसँगै रोमान्टिक गीतहरू पनि छन्, डान्स प्याटर्नका गीतहरू पनि आए होइन, 103 डिग्री होइन, के अरे रातो गलबन्दी, यस्ता खालका गीत पनि सुन्यौँ। आगामी दिनहरूमा कस्ता खालका गीतहरू बढी मात्रामा सुन्छौँ?
अब मैले सकेसम्म चाहिँ म हरेक फ्लेभरको गीत गाउन मलाई एकदमै रहर छ होइन। अब एउटा सिङ्गर भइसकेपछि चाहिँ सबै किसिमको गीतहरू गाउन सक्नुपर्छ, त्यो अब सक्नुपर्छ नै, किनभने अब म यो मात्र गाउँछु अथवा म मेलोडियस मात्रै गाउँछु अथवा म पप मात्रै गाउँछु भनेर हुँदैन। सबै किसिमको गीतहरू गाउन सक्नुपर्छ। मैले कोसिस पनि गरिरहेको छु र भोलिको दिनमा तपाईँले हाम्रो दर्शकहरू सबैजनाले सबै किसिमको गीत गाएको चाहिँ सुन्न पाउनुहुन्छ।
अनि फिल्मको पर्दामा पनि देख्छौँ नि होइन?
फिल्मको पर्दामा चाहिँ अब अहिले त मैले कसरी ग्यारेन्टी गरौँ होइन, मैले योभन्दा अगाडि फिल्महरू गरेँ, अब कति फिल्महरू रिलिज भयो, कति रिलिजको तयारीमा पनि छ। त्यसपछि जब म सिङ्गिङमा आएँ, आइसकेपछि चाहिँ मैले कुनै पनि सिनेमा गरेको छैन र भोलिको दिनमा पनि मैले अब यसै भन्न सक्दिनँ, मैले यो भन्न खोजिनँ कि म अब सिनेमै गर्दिनँ, अब एक्टिङ मैले पुरै छोडेँ, मैले पुरै फुल स्टपै लाएँ, त्यो पनि होइन। किनभने दुवैतिर त कोही पनि हिँड्न सक्दैन क्या, दुईवटा नाउमा खुट्टा राखेर त कोही पनि हिँड्न सक्दैन नि त। अब मेरो यता म अब कलाकारितालाई पनि म एकदम माया गर्छु, किनभने म आएकै कलाकारिताबाट हो।
अन्तिममा चाहिँ सारिकालाई म्यासेज गर्ने, विशेष गरी म्यासेज पनि धेरै आउँछ अरे, अघि अफेयरमा कुरा भइरहँदाखेरि दुःख धेरै दिएको छ अरे, उहाँहरूको लागि एउटा के म्यासेज छ, एउटा उहाँहरूलाई, एउटा सम्पूर्ण फ्यानलाई?
होइन, यस्तो हो, अब उहाँहरूले गरेको म्यासेज त अब मैले पोजिटिभै लिन्छु होइन, किनभने नेगेटिभ लिँदिनँ। उहाँहरूको माया हो म प्रतिको, त्यसले गर्दाखेरि चाहिँ अब राम्रो म्यासेज कमेन्ट गर्नेहरू जति हुनुहुन्छ, जस्तै मैले एउटा गीत युट्युबमा लन्च गरेँ भने उहाँहरूले मलाई एकदम राम्रो कमेन्ट गरिदिनु भयो भने त्यो मेरो लागि एकदमै ठुलो कुरा हुन्छ होइन। अब नराम्रो कमेन्ट गर्नुभयो भने पनि सायद मेरो केही कमी कमजोरी होला त्यो गीतमा, मैले भोलिको दिनमा अर्को नेक्स्ट गीतमा चाहिँ अब सुधार्ने कोसिस गर्छु होइन। अब त्योभन्दा बाहेकको अब केही त्यस्तो नराम्रो म्यासेजहरू कमेन्टहरू आउँछ भने चाहिँ अब थाहा छैन उहाँहरूले अब के सोचेर गर्नुहुन्छ होइन। अब मैले चाहिँ उहाँहरूको माया नै भनेर एक्सेप्ट गरेको छु। अब
कस्तो म्यासेजहरू आउँछ? I love you म भन्छ नि, बिहे गरौँ, यस्ता खालको म्यासेज आउँछ आउँदैन?
दाइ
कलाकारहरूको सबैको एउटै समस्या अरे, मैले यो बुझ्न खोजिरहेको छु कि
अब यस्तो हुँदो रहेछ कि कस्तो भने अब केटी मान्छेहरूलाई बढी अब केटा मान्छेहरू केटा फ्यानहरू हुनुहुन्छ कतिहरू, अब कतिले मजाक गरेर पठाउनुहुन्छ, कतिले अब कति चाहिँ अब सिरियस पनि हुनुहुन्छ होला, तर अब सबै कुरा हामीले भनेको कुरा हुँदैन नि त, हुँदैन।
केटाहरूलाई केटीहरूले पनि त्यही भन्छ अरे।
त्यसले गर्दाखेरि चाहिँ सकभर राम्रो कमेन्ट गरिदिनु भयो भने चाहिँ म एकदमै खुसी हुन्छु।
गीतको बारेमा फिडब्याक चाहिँ जति दिए नि हेर त्यसको रेस्पोन्स गर्ने होइन?
रेस्पोन्स गर्नुपर्छ, किनभने अब जस्तै मैले गाएको गीतलाई अब उहाँहरूको एङ्गलबाट हेर्दाखेरि नराम्रो लाग्यो भने त नराम्रो भन्न पाउनुपर्छ नि त होइन। सबैले त्यो कमेन्ट गर्न जसले पनि पाउनुपर्छ। मैले पनि कुनै गीत सुन्दाखेरि मलाई त्यो चित्त बुझेन भने मलाई यसको यो पार्ट चित्त बुझेन भनेर मैले एकदम मजाले लेख्न पाउँछु कि त्यसमा चाहिँ नराम्रो कमेन्ट आयो अथवा राम्रो कमेन्ट आयो भनेर धेरै खुसी हुने, नराम्रो आयो भनेर अब रिसाउने, स्याड हुने त्यस्तो चाहिँ हुनु हुँदैन। किनभने राम्रो र नराम्रो दुइटै हुन्छ, अब दुइटैलाई चाहिँ अब आफूले एक्सेप्ट गर्न सक्नुपर्छ।
ओके, अन्तिममा चाहिँ अब सम्पूर्ण हाम्रा दर्शकहरूलाई sweet sweet message.
अब सर्वप्रथम त यहाँहरूलाई म सारिका घिमिरेको तर्फबाट नमस्कार होइन। आजसम्म जति यहाँहरूले मलाई मेरो गीत सङ्गीत सुनिदिनु भएको छ, माया गरिदिनु भएको छ, साथ सपोर्ट दिनुभएको छ होइन, भोलिको दिनहरूमा पनि यसलाई कन्टिन्यू गरिदिनुहोस्। अझ अहिलेसम्म जे जति कामहरू आएको छ मेरो बजारमा, भोलिको दिनमा अझ राम्रो राम्रो कामहरू आउनको लागि चाहिँ यहाँहरूको कमेन्ट त्यही त हो मेरो लागि होइन। अब यहाँहरूको बिना कमेन्ट, अब यहाँहरूको रेस्पोन्स बिना त मैले गीत गाएर बजारमा ल्याएर पनि केही फाइदा छैन होइन। त्यसको लागि चाहिँ यहाँहरूले हेरिदिनुहोस्, सुनिदिनुहोस्। म लगायत मलाई मात्र होइन, जति पनि हाम्रो सिङ्गरहरू हुनुहुन्छ एकदमै सबैजनाले आफ्नो साइडबाट मेहनत गरेर गीत बजारमा ल्याएको हुन्छ। सबैलाई माया गरिदिनुहोस्, सबैको गीत सङ्गीतहरू सुनिदिनुहोस्। अब समग्रमा भन्नुपर्दा नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस्, त्यही भन्न चाहन्छु।
Thank you so much.
यहाँलाई पनि धेरै धेरै धन्यवाद।